राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि हामीहरू उपस्थित भइसकेका छौँ तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशीफल लिएर। 2081 साल भदौ महिनाको 4 गते मंगलबारको दैनिक राशीफल। मेष राशि, शिक्षामा प्रगति हुनेछ। परीक्षा दिएको भए राम्रो नतिजा प्राप्त हुनेछ। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ। परिश्रमको फल प्राप्त हुनेछ। परिवारको सहयोग प्राप्त हुनेछ। साथीभाइले राम्रै सहयोग गर्नेछन् या जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। विभिन्न भौतिक साधनहरू प्राप्त हुनेछन्। नोकरी तथा व्यवसायमा विशेष फाइदा होला। देशभित्र गरेको लगानीबाट फाइदा हुनेछ। विदेश यात्रामा जोखिम छ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि जग बसाउने मौका आएको छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, विदेशमा रमाउने मोह बढ्ने देखिन्छ। परिश्रम गर्दा लक्ष्यमा पुगिनेछ। रोकिएका काम सम्पादन हुनेछन्। विशेष जिम्मेवारी प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। सानो कोसिसले धेरैको भलाइ गर्न सकिनेछ। साथीभाइसँगको सङ्गतले फाइदा हुनेछ। भेटघाटले काम गर्ने अवसर दिलाउनेछ। परिवारसँगको प्रेम सुमधुर बन्नेछ। समाजमा तारिफयोग्य काम गर्दै राम्रो उपलब्धि हात पार्न सकिनेछ। सेवाको अवसर प्राप्त हुनेछ। अध्यात्म भाव जागृत हुनाले धर्म कर्ममा प्रवृत्त भइनेछ। आलस्य गर्ने बानीले कार्य सम्पादनमा केही विलम्ब हुन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, घर सल्लाह गरेर मात्र ठूलो कामको सुरुवात गर्नु फलदायी हुनेछ। प्रेम सम्बन्ध सुमधुर बन्नेछ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल प्राप्त नहुन सक्छ। शुभचिन्तकहरू टाढिनेछन् भने काम बिग्रिने भयले सताउनेछ। न्यून उपलब्धिमै चित्त बुझाउनु पर्ला। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। मन चञ्चल हुनेछ। साथीहरूसँग सोचेर बोल्नु राम्रो हुनेछ। आफ्नो वस्तुमा समेत अरूले दाबी गर्नेछन्। धेरै श्रम गरे पनि लाभांश थोरै मिल्नेछ। काम रोकिनाले दोहोऱ्याएर प्रयत्न गर्नुपर्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरिङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, यसअघि गरेको लगानीबाट उत्साह बढ्ने भए पनि आज थप लगानी नगर्नु राम्रो हुनेछ। घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। अतिथिका रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ। परिवारभित्र समेत तर्क वितर्क हुने देखिन्छ। परिवारको साथ मिल्नेछ। काममा साथीभाइको सहयोगले उत्साह जगाउनेछ।
निम्तो मान्ने क्रममा आतिथ्य भने खर्चिलो बन्ने देखिन्छ। व्यापारमा घाटा भोग्नु पर्ने देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, मन अशान्त हुँदा खानपानमा घटबढी हुने देखिन्छ। शान्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम गरे पनि लक्ष्य प्राप्त हुनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। वैदेशिक लगानीमा भने जोखिम देखिन्छ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। सम्मान प्राप्त हुने दिन छ। शिक्षामा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ। नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
कन्या राशि, काममा केही विलम्ब भए पनि सुखद समाचारले उत्साह जगाउनेछ। लगानीको क्षेत्रमा निरन्तरको प्रयासले राम्रो आम्दानी हुने देखिन्छ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। परिश्रमले प्रतिष्ठित काम सम्पादन गर्ने मौका दिलाउनेछ। अरूलाई झुक्काएर आफू सफल हुने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। लगानी भए व्यापारमा फाइदा हुनेछ। सन्तान वा अनुयायीको साथले पनि काममा जोस जाँगर बढाउनेछ। विगतको कर्मको उचित प्रतिफल प्राप्त हुनेछ। शिक्षामा सफलता प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ सेतो र घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम शशिशेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, निजी काम गर्दा गर्दै दिन बित्ने देखिन्छ। काम दोहोर्याउनु परे पनि मेहनतको प्रतिफल प्राप्त हुनेछ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ। वैदेशिक क्षेत्रको लगानीबाट भने तपाई सफल हुने दिन रहेको छ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिनेछ। व्यवसायमा मनज्ञ धन लाभ हुनेछ भने लगानीले दिगो फाइदा दिलाउनेछ। परिश्रमले दैनिकीमा सुधार ल्याउनेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा हात नलगाउनु राम्रो हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम शुक्राय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, राजनीतिक र सामाजिक सेवाको अवसर प्राप्त हुनेछ। काम दोहोर्याउनु परे पनि परिश्रमको प्रतिफल प्राप्त हुनेछ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिने बेला छ। धार्मिक क्षेत्रमा मन जानेछ। व्यवसायमा मनक्य धन लाभ हुनेछ भने लगानीले दिगो फाइदा दिलाउनेछ। मेहनतले दैनिकीमा सुधार ल्याउनेछ। लगानीको क्षेत्रमा उचित मूल्याङ्कन हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गम गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, शिक्षामा सफलता प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। नयाँ काम शुभारम्भ हुनेछ। लगानीको क्षेत्रमा निरन्तरको प्रयासले राम्रो आम्दानी हुने देखिन्छ। परिश्रमले सम्मानित स्थान दिलाउन सक्छ। अरूलाई झुक्काएर आफू सफल हुने समय छ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, इमान्दारिता र मेहनतले आत्मविश्वासमा वृद्धि हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। विशेष अवसरमा आकर्षक उपहार प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछुडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमी कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। सुन्दर पहिरनका साथ व्यक्तित्व निखार्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा भने जस्तो प्रगति गर्न सकिने हुनाले ज्ञानको भण्डार बढ्नेछ। प्रेम तथा पारिवारिक जीवनबाट खुसी प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, साथीभाइबाट उचित सहयोग नमिल्न सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। समय दिन नसक्दा बढ्न लागेको काम बिग्रन सक्छ। छिमेकमा असमझदारी बढ्ने देखिएकाले होसियारी साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। लामो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफ्नाबाट भने टाढिनु पर्ला। खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। आर्थिक क्रियाकलापमा बाधा पुग्ने देखिन्छ। विद्यार्थीहरूको पढाइमा मन नजान सक्छ। स्वास्थ्य तथा मनोरञ्जनको क्षेत्रमा खर्च हुन सक्छ। काममा बाधा रोकावट आउन सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो र शुभ दिशा दक्षिण हो।
त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, परिवारका साथ रमाइलो यात्रा तथा मिष्टान्न भोजनको योग रहेको छ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। आम्दानीका नयाँ नयाँ स्रोत फेला पर्नेछन्। पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। चल अचल धनको उपयोगबाट मनज्ञ फाइदा उठाउन सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका प्राप्त हुनेछ। लगानी गरेको ठाउँबाट राम्रो प्रतिफल मिल्न सक्नेछ। अध्ययनमा थोरै मेहनतले राम्रो सफलता हात पार्न सकिनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम एम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले आजको दिन जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि निर्णय गर्नु पूर्व, कुनै पनि काम सुरु गर्नु अगाडि एकपटक, वर्षको एकपटक विज्ञ गुरुलाई राम्रोसँग चिना देखाएर, राम्रोसँग चिना हेराएर, राम्रोसँग चिनाको विश्लेषण गराएर अनि मात्र तपाई आफ्नो कार्यमा अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर मलाई सटिक सल्लाह र सुझाव पनि दिनुहोला। तपाईले दिएको सल्लाह र सुझावलाई मनन गरेर हामीले यो कार्यक्रमलाई परिमार्जित गर्दै लैजाने पनि छौँ, लगिरहेका पनि छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर सबैको माझमा पुर्याउन सहयोग पनि गरिदिनु होला। हस्त, राधे राधे, शुभ दिन।